ल है दर्शकबिन, यहाँ पनि हाम्रो फुपूहरूको चौका रहेछ होइन। आज चाहिँ एकदम खतरा झर्ना बढिसकेको रहेछ दर्शकबिन।
यहाँ
म तपाईँहरूलाई झर्ना देखाउँदै जानेछु। अब यो एउटा रिपोमा पोथी काट्नु लागेको छौँ हामी चाहिँ।
आऊ यहाँ छोरी।
पानी त आज त ठुलो पऱ्यो फुपू।
आज पानी ठुलो आयो।
ल दर्शकबिन, यहाँ चाहिँ फुपू र छोरी लसुन केलाउनु हुँदैछ है। लगेर जाऊ। त्यसमा होइन। खुट्टा छोरी
खुट्टा त ल्याउनु, खुट्टा खोर्सानी पस्छ। यहाँनिर छ काँक्रा चाहिँ झर्नु मम। यसमा काँक्रा टिपेर पनि आयो चोरेर। ल है दर्शकबिन, काँक्रा रेडी भयो।
आमै खाने।
काँक्रा त मिठो रहेछ है फुपू।
काँक्रा मिठो मिठै छ हौ, मजा।
म त फेरि चोर्दा ततै बनाउँछु।
काँक्रा खाँदैछु है दर्शकबिन।
काँक्रा पनि थोरै फलेन है, दिनमा एउटा चाहिँ मलाई अनिवार्य, तर ठुलो होइन, ठिक्क ठिक्कको मसिनो।
ए खाना ल्याउनु भएछ है यहाँ हाम्रो नानाले।
जोइन नमस्ते।
दर्शकबिन नमस्ते।
ए ल ज्वाइँ राजा, बिस्तारो है त।
हुन्छ। ल है दर्शकबिन, हामी चाहिँ अब खानु थाल्यौँ। ल।
भयो त होइन नाना।
कान
अब अहिले त भयो।
Off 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 off.
ल है।
So hi everyone, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ हाम्रो ससुराली घरबाट सुरु गरेर हामी मासतिर हाम्रो फुपूहरूकोमा जाँदैछौँ। खाना खानु बोलाउनु भएको छ अनि तपाईँहरूलाई देखाउने छौँ आजको भिडियो। अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अगाडि चाहिँ निस्मा र भदै अनि छोरी हुनुहुन्छ, अनि दाइ उहाँनिर हुनुहुन्छ। दाइ पनि अहिले एकछिनमा आउनुहुन्छ। अहिले चाहिँ पानी ठुलो परेको कारणले अलिकति चिच्याएर बोलिरहेको छु, दर्शकबिन सुन्दै हुनुहुन्छ होला सायद है। अनि त्यही हो, हामी भोलि चाहिँ
माथि नै जाने अरे, एकछिनमा छिटो आउने अरे। को अन्त?
हिँड्नु नि हिँड्नु, भोलि चाहिँ हामी घर जानेछौँ दर्शकबिन। अनि आज चाहिँ अन्तिम दिन फुपूहरूकोमा खाना खानु बोलाउनु भएको छ।
होइन भनेको
अनि अब फुपू पनि फेरि एक्लै हुनुहुन्छ। अनि त्यही हो, अब गएर चट्ट फुपूले भ्याउनु भएको छैन भने पकाउनु पनि पर्ने हुन्छ हामीले।
के गर्ने?
अनि गाउँघरमा चाहिँ त्यही हो, अब पाहुनाहरूलाई संस्कार होइन सम्मान भनेको छुट्टै हुन्छ क्या। अब आइन्छ अनि सबैको घरमा खाना खानु बोलाउनुहुन्छ, लिम्तो गर्नुहुन्छ होइन। अनि यतातिर धेरैले बोलाउनु भएको छ। यसपालि चाहिँ अलिकति समयले साथ नदिएर हामी जाँदैछौँ दर्शकबिन। अनि सबैको घरमा चाहिँ अब सबैजनाको घरमा चाहिँ हामी जानु सकिएन। अनि अब एक दुईजनाको घरमा चाहिँ बोलाउनु भएको घरमा चाहिँ हामी जाँदैछौँ फुपूहरूकोमा। विशेष निस्मा अगाडि छ, पानी परेको परेको छ दर्शकबिन। आज भोलि बिहान चाहिँ हामी घर जानुपर्ने हुन्छ। निस्मालाई ए आइस्मालाई टिका हालिदिँदै हुनुहुन्छ निस्मा चाहिँ। त्यो पारिपट्टि चाहिँ बाजे, तर पानी परेर लास्टै पानी पऱ्यो दर्शकबिन एकैछिनमा। म तपाईँहरूलाई फुपूहरूको घरमा गएर सबै कुराहरू देखाउने कोसिस गर्नेछु। एकदम सहयोगी मनकारी होइन फुपू हुनुहुन्छ। तपाईँहरूले अरू भिडियोमा पनि देख्नु भएको छ उहाँलाई चाहिँ, अनि थाहा पाइहाल्नुहुनेछ है त दर्शकबिन। त्यही हो। अनि यतापट्टि चाहिँ यो चाहिँ हाम्रो सासुआमाको चौतारा दर्शकबिन। यो वल्लो छेउको चौतारा चाहिँ सासुआमाको चौतारा हो। अनि आपाको चाहिँ उता पर छ, अनि त्यो छेउको चाहिँ बाजे कि बोजूको हो। ल दर्शकबिन, हामी यसरी यात्रा बढिरहेको छ हाम्रो। हामीलाई 10 मिनट जति लाग्छ फुपूको घर पुग्नलाई। म तपाईँहरूलाई फुपूकै घरमा पुगेर देखाउँछु। अलिकति पानी परेर केही सुनिएको छैन होला।
यहाँ अरिङ्गाल छ।
कहाँ
ऊ त पहेँलो
अडिङ्गाल कि बारुला कत्रो छ
अरिङ्गाल यहाँ छ।
अघि देखाएको भए।
होइन नि, अरिङ्गाल पनि रहेछ दर्शकबिन त्यहाँनिर, तर अहिले राति देखिँदैन, म तपाईँहरूलाई देखाउँछु नत्र त। यता कहाँ पहेँलीमा छ अरे, म तपाईँहरूलाई भोलि सम्भव भयो भने देखाउने छु है त। त्यही हो, अब हामी माथि पुगेर तपाईँहरूलाई भेट्नेछौँ है त दर्शकबिन। ल दर्शकबिन, ओहो झर्ना त खतरा देखेछ हौ दर्शकबिन, आमामा झर्ना बबाल छ है दर्शकबिन पारिपट्टि, तर दिउँसो भए दामी देखिन्थ्यो। हेर्नु त यो चाहिँ ए कुहिरोले केही देखिएन नि त। Wow nice, त्यो झर्ना यस्तो दामी छ नि दर्शकबिन, अद्भुत लुकेको झर्ना हो क्या, बादुङको बादुङ झर्ना भन्छ, अद्भुत लुकेको छ। यहाँनिर अलिकति होइन के भन्छ, अलिकति यसलाई मेन्टेन गर्ने हो भने, पालिकाहरूले हेऱ्यो भने राम्रो ठाउँ हो क्या यो चाहिँ। त्यो झर्नामा अलिकति राम्रो ठाउँको केही बनायो भने एकदम पर्यटकीय क्षेत्र हुन्छ क्या त्यो झर्ना। तर हिउँदमा चाहिँ खासै पानी हुँदैन, बर्खामा चाहिँ पानी राम्रो हुन्छ। हामी फुपूहरूको घर पनि आइसकेको छौँ। फुपूहरूको घर चाहिँ यो हो दर्शकबिन, फुपूहरू हुनुहुन्छ हुनुहुन्न, त्यही हो। हामी आइपुग्यो फुपूहरूको घर, पानीले कुटो। फुपू हुन्छ, फुपू भर्खरै कामबाट आउनुभयो जस्तो छ फुपू।
बस्नु म गुन्द्री भर्खर आएर कपडा फेरेर भित्र सुर्ती नै नखाइकन
ए छोरी त आउने बित्तिकै बस्ने ठाउँ चिनिसक्नुभयो छोरीले। ए
त्यतै बस्दा पनि भयो कि जाडो भयो भने यतै आउनु।
हुन्छ फुपू।
आउनु छोरी पल्लोपट्टि,
ल दर्शकबिन हामी आइसक्यौँ, हामी उतापट्टि नै जान्छौँ।
ल पल्लोपट्टि जाऊ।
दाजु कति बेला आउनु?
लिनु
अब सेमुको मम्मी आइपुग्यो होला, आउनुहुन्छ।
ए लु लु यतै आउनु।
ओ बिरालो रहेछ दर्शकबिन। हुन्छ फुपू,
म त फेरि मान्छे त फ्याँकी छु, लाज लाग्दैन।
हामी पनि त्यस्तै फुपू।
ज्वाइँ चेलालाई
ल बस्नु छोरी।
चिया खाने कि बुनु?
भयो फुपू, ल।
हाम्रो फुपूहरूको किचन
त्यसो भए अन्डा उसिनिदिउँ है त।
अजिमा, अजिमा
के हो यो? ए अन्डा चाहिँ उसिनिदिउँ है त फुच्चीलाई।
जुका लागेछ है।
ल
हुन्छ।
अन्डा चाहिँ यहाँ
फुपूले खाना पनि बनाइसक्नु भएछ।
ओ
हामी त
बसाएको मात्रै छु।
जुका पनि लाग्दो रहेछ त।
दाजु मल सोर्नु थाल्नुभयो, म गोठाला गरेँ अनि म
ए र त म पनि फेरि आजको आज खेताला थियो कि अल्मलिएको अल्मलिएकै म पनि
एक्लो ज्यान फुपू धन्न भ्याउनुहुन्छ।
हिजो पनि
हाम्रो फुपू एक्लै हुनुहुन्छ दर्शकबिन, र पनि सबै कुरा भ्याउनुहुन्छ, तलतिर सहयोग पनि
त्यत्तिकै भयो
कटपिस दिनु पऱ्यो अलिक।
त्यत्तिकै, यता आफ्नो काम पनि त्यत्तिकै भ्याइराख्नुहुन्छ।
होइन। हिजो मात्रै हो म बिना काममा अल्मलिएर त्यति हुनलाई रहेछ बेलुका, त्यो पनि यसैको माया लाग्यो साह्रो गरेर कि नानीकै मायाले।
हजुर तिजमा पनि जानु भएन होइन फुपू?
अह म त गइनँ, कहीँ पनि गइनँ।
हजुर
अघितिर कोको भन्दै थियो अघितिर।
मैना यो लिएर काखमा आएको नि अहिले मौन यसैको माया लाग्यो र म त हात पोल्छ होला।
ल दर्शक कोको हजुर कोको नि आश्रयले फुपू।
अँ त्यही होला जस्तो लाग्यो कि।
हजुर
ल यसो गरिदिन्छु।
अब यसैपालि कोकु त्यस्तो हुनु ल है ज्वाइँ अगाडि अगाडि
हुन्छ फुपू, अगाडि हिँड्नु न। हाम्रो छोरी चाहिँ त्यहाँ हाँस्य गाउनु पुगिसक्नुभयो माउलो घरको बोजूकोमा, हाँस्य गाइसक्नुभयो।
अन्डा।
ल बस्नु, ल खाना बसाइराख्नु भएको रहेछ फुपूले चाहिँ।
ए ल ल
धन्न एक्लै, फेरि पानी परेको परे फुपू आज बिहानदेखिको।
बसाइदिउँ अहिले फेरि तरकारी कति बेला हुन्छ हुन्छ एक्लै माथिको के गर्नु र।
ल है दर्शकबिन, यहाँ पनि हाम्रो फुपूहरूको चौका रहेछ, चट्ट खाना उम्लिँदैछ। फुपूले चाहिँ सुर्ती सुकाउने तरिका देख्न सक्नुहुन्छ यहाँ। अब बुढापाकाको सहारा भनेकै सुर्ती हो, सुर्ती भएन भने चाहिँ के छैन के छैन जस्तो हुन्छ नि त। त्यही भएर निस्मा र आइसमा त्यहाँ बसिराख्नु भएको छ, फुपू चाहिँ बाहिर जानुभएको छ। पानी पर्दैछ दर्शकबिन, लास्टै बाहिर ठुलो पानी परिरहेको छ। भोलि जाँदा चाहिँ म तपाईँहरूलाई झर्ना यस्तै स्पेसल देखाउँछु, किनभने अस्ति हामी आउँदा चाहिँ पानी परेको थिएन, झर्ना पनि राम्रो देखेको थिएन। आज चाहिँ एकदम खतरा झर्ना बढिसकेको रहेछ दर्शकबिन।
ल्याऊ, छि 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 छि, जाने
म तपाईँहरूलाई झर्ना देखाउँदै जानेछु, हाम्रो अद्भुत लुकेको बादुङ झर्ना। त्यहाँनिर अब एउटा अलिकति होइन के भन्छ, सरकारले हेर्ने हो भने त्यो ठाउँमा राम्रो ठाउँ बन्न सक्छ क्या, एउटा पर्यटकीय क्षेत्र बन्न सक्छ त्यो ठाउँ चाहिँ।
ल्याऊ
धिप्रुङ झर्ना देख्नु भएको छ तपाईँहरूले होइन, धिप्रुङ झर्नाहरू जस्तै छ क्या त्यहाँ पनि। अलिकति त्यहाँनिर पनि बजेट पारियो र पर्नु सक्यो र कसैले अब के भन्छ नि सरकारको ध्यान आकर्षण भयो भने चाहिँ एकदम त्यहाँ पर्यटकीय क्षेत्र बन्न सक्छ।
ल्याऊ।
त्यही हो। अनि म चाहिँ यहीँ बसिरहेको छु, फलाको बसिरहेको छु दर्शकबिन। खाना पकाउनु पर्छ अब चट्टसँगले फुपूलाई सघाउँदै। यहाँ चाहिँ अलिकति धुवाँ आउँदो रहेछ दर्शकबिन। बाहिर चाहिँ पानी परिरहेछ। दर्शकबिन यो चाहिँ छोरीलाई अन्डा, नातिनीलाई अन्डा बोजूले।
आऊ छोरी, आऊ म दाची दाची आउ लाग्लाई
हाम्रो फुपू चाहिँ डाँडा भाटामा धुवा लाउँदै हुनुहुन्छ।
धुवा।
नानु भो
अब बुढेसकालको सहारा भनेकै फुपू यही त हो। यो छैन भने त के छैन
यहाँ बस,
हजुर
के छैन होइन फुपू?
यहाँ बस, यहाँ खोइ त ल ल ल।
हजुर।
ल हाम्रो छोरी एकदम चनाक गर्दै हुनुहुन्छ यताउता कुद्दै।
फुपू पानी छ त्यहाँ, मलाई
छ माइला आएन त।
आउनुहुन्छ होला। यहाँ ताच्छु ल, बस न छोरी, म दिन्छु।
छोरी अलग बस्नु,
हतार हेर त, हतार।
यता आउनु छोरी।
ल के गर्दैछ नि?
को बोल्नुहुन्छ बाहिर?
लडिन्छ लु उता पापानेरिले।
छोरीको ठाउँ कहाँ हो? ल है दर्शकबिन, अब यो एउटा रिपोमा पोथी काट्नु लागेको छौँ हामी चाहिँ।
आऊ यहाँ छोरी।
अनि निस्माले खिच्छ है त दर्शकबिन। अब यो पक्रेर त कुखुरा चाहिँ हामीले मारिसक्यौँ वापामा, के पो भन्छ फुपू, वापामा।
हजुर।
अनि यसो यसलाई डढाउने कार्यक्रम हुँदैछ।
चिम्टा पनि को माथिल्लो घरमा थियो।
हुन्छ फुपू।
फेरि तिते निकाल्ने कि यत्रो कुखुराको के तिते नि होला। ल है बुनु मुनु
दर्शकबिन यसरी कुखुरा यो चट्टसँगले लोकल कुखुराको चाहिँ अब चिते पनि निकाल्नुपर्छ यसको भुतला।
इस्माइल।
हुन्छ बुवा।
पानी त आज त ठुलो पऱ्यो फुपू।
आज पानी ठुलो आयो, कडे खोलाले बगायो कि क्या हो पनि यिनीहरूलाई।
हजुर
बाहिर दिक्कु आउनुभयो कि हेर त, दिक्कु भन त।
नहल्लाउ न छोरी एकछिन।
छोप्दा छोप्दा गरेको बर्खाको कुखुरा के
वाउ अरे
बनाउनु छोरी।
छोरा त
नानु यता।
उस्ता उस्तै छ कुरा चाहिँ। ए बिहोरा पनि बाहिर दिक्कु हेर हेर ज्ञानी दिक्कु आउनु भएन हौ।
जान जाने एकचोटि हेर्नु बाहिर गएर।
हेर हेर दिक्कु छी लाग्यो नि हात छी। फोन हान बुनु,
हुन्छ।
बुझ्ने खालको भनेको बन्दा छैन।
ल दर्शकबिन, यहाँ चाहिँ फुपू र छोरी लसुन केलाउनु हुँदैछ है। बोटो ल्याउनु गएको, बोटो यता पल्लोपट्टि छ।
कता बर्को छैन नि यहाँ।
उ त्यो मख दिइहाल्नुहोस् न, त्यहाँ भुइँमा छ, भुइँ।
ए ल,
त्यो ऊ पनि बट्कै ल्याउनु भयो।
आमा हिजो।
एकछिन बस्नु मान्दैन फुपू,
हजुर।
जे गर्यो भने त्यही गर्नु खोज्छ।
छोरी न छोरी।
हजुर, अलिकति काम चाहिँ सघाउनु खोज्दो रहेछ फुपू, छोरी भएपछि।
हजुर हजुर, जे काममा पनि मेरो नातिनी हो त्यस्तै थियो त, जे काम गरो ऊ त्यही काममा
हजुर हजुर,
अघि सरिहाल्थ्यो।
नानीलाई फुपू।
उतापट्टि मान्द्रो थेगिदिनु ऊ पर।
ल है दर्शकबिन, अपरेसनतिर लाग्यो कुखुराको वापाको
हजुर हजुर।
नाना।
वेट।
साथी लगभग -60 डिग्री जाँदो रहेछ। एउटा बट्टी लिएर आउँदा छोरी लगेर दिनु।
लगेर जाऊ। त्यसमा होइन, अनि त्यतिकै हातमा लैजाऊ न।
ल उता जानु लिएर लगेर बोजूलाई दिनु। यो होइन एकछिन।
जानु।
ल दर्शकबिन, मासु पनि रेडी भइसक्यो है त। अब चट्टसँगले पकाइ तुल्याइ गर्नुपर्ने हुन्छ। ल है दर्शकबिन, अब यहाँ हामी तरकारी पकाउनु लाग्यौँ। फुपूले पकाउनु लाग्नु भएको छ तरकारी चाहिँ। निस्मा चाहिँ यहाँनिर बटुको दिदी हुनुहुन्छ। यो चाहिँ जाँते धुको रहेछ दर्शकबिन, जाँते।
कोलामा छ कि यहीँ अँध्यारोमा हामी यता फर्काएको।
अलग्ग बस्नु न छोरी।
डल्लै फुपू यो।
काट न, काट न।
दिन्छु कि यहाँ बसेर।
हाम्रो छोरी चाहिँ ज्ञानी हुनु भएन है तपाईँले।
एकछिन ल, अँ
अब घिउ भएको घिउ तेल लाउनु।
त्यो हुँदैन।
के छोरी?
हामीलाई
पानी गयो भने
पानी आएको आएकै भयो, म पनि हतार यस्तै बिर्सी पनि पो गएछु।
त्यो काँक्रा होइन नि त छोरी। आऊ होइन नि पानी दिनु फुपू, दिनु ल ल, काँक्रा होइन के, बैगुन हो, बैगुन, बैगुन हो के, काँक्रा होइन ल।
यो बिउ राखेको थिएँ, अहिले टिपिदिनुपर्छ।
एकछिनमा टिपिदिनु हुने अरे कोकीले।
अहिले पानीले म पो बिर्सी गएँ। यहाँ तल थियो सानो सानो ठिक्क।
ल है दर्शकबिन, निस्मा प्याज काट्दैछ। अन्त हाम्रो छोरी चाहिँ यो बैगुन काँक्रा भनेर खानु खोज्दै हुनुहुन्छ। त फुपूले सब्जी बनाउँदै हुनुहुन्छ दर्शकबिन। दाईहरू चाहिँ आइसक्नु भएन। छोरी तपाईँ के हुनुभएको यस्तो? ल है दर्शकबिन, यहाँनिर निस्माले मसला पिस्नु हुँदैछ। चाउचाउ हो त्यो।
झिल्का खुट्टा छोरी
खुट्टा त ल्याउनु, खुट्टा खोर्सानी पस्छ।
कति ढिलो गरेको भन्नु र।
टोकेको नटोक्नु है, अहिले ल्याइदिनुहुन्छ कोकीले, कता छ।
यहाँ तल थियो पानी अलिक रह्यो कि यहाँ तल, यहाँ परतिर पनि घारीमा पनि मस्नुहरू त थियो। नानीलाई ठिक्क हुने त यहाँ आउँछ।
यस्तो आँखा फुलेको
पानी रहेन, अघि टिपिराख्नु पऱ्यो पो भन्दै थिएँ।
के
काँक्रा बिर्सी गएछु। के र के गर्दा गर्दै
एक्लो ज्यान फुपू धन्न पो।
बिर्सी त गएँ।
हजुर ल बस्नु छोरी।
ठिक्क यतिको रित्त।
ल दर्शकबिन, मसला पनि पिसिसक्यौँ। ठ्याक्कै हाम्रो चाहिँ लाइन पनि गयो, अहिले पानी पऱ्यो, अब लगभग आउँदैन पनि होला।
हजुर, लाइन गएपछि त साँच्चै।
हजुर
लु हो, लु यहाँ
ल बस्नु त, तपाईँको ठाउँ
आऊ
हो, त्यहाँ बस, लु हो त्यहाँ बस।
कहाँ हो? हाम्रो छोरी त ज्ञानी पो हो त।
ज्ञानी छ नि हाम्रो नातिनी होइन?
यहाँ छोरी, यहाँ के बुनु, एकछिनमा टिप्नुपर्छ ल तिमी र म।
अँ पानी आउँदैछ फेरि बाहिर अँधेरो।
हजुर
म फेरि मोबाइल जोगाउनै जान्दिनँ, बालेर जाने।
अन्त छोरी म्याउ गर्दैछ, यहाँ त म के के देखाइदिन्छु। पानी अरे। औ छोरो
ऊ त्यहाँ।
दर्शकबिन, हामी काँक्रा टिप्नु जाँदैछौँ राति हुँदी। यहाँनिर छ काँक्रा चाहिँ, झर्नु मम। निस्मा जाँदैछ है दर्शकबिन काँक्रा टिप्नुलाई।
भित्रमा रहेछ, आऊ भित्रमा रहेछ,
ऊ यहाँ छ हौ काँक्रा, ऊ यतापट्टि आऊ तलिको र तर त्यो अलिक ठुलो रहेछ। आउनु, त्यही तलतिर छ सानो, देखिरहेछ यहाँबाट, देखेन हौ?
आउनु।
ल है दर्शक काँक्रा टिप्दैछौँ हामी त्यहाँनिर। ल दर्शक मेसमा काँक्रा टिपेर पनि आयो चोरेर। ल दर्शक काँक्रा टिपेर आएको थियो कि
छाता उता राख्नु न। ल लाइन पनि आयो परमेश्वर।
आयो। ल है परमेश्वरा लाइन आयो, धुपको धुप पानीको पानी, जय होस् जय होस्।
ल
के हो?
नानी हो। ल बस, मैले ल्याएको छु। ल अब खानुपर्छ ल धोएर।
अर्को सानो ठिक्ककोहरू थिएन।
यही सानो उति
ए यी त मसा ठिक्क उसलाई हुनेहरू यता उसो पनि थियो बोट त यी राति हुँदै के।
ए हुन्छ फुपू। ल दर्शकबिन अब काँक्रा टिपेर पनि ल्याइयो।
जानु लुगा मैला हुन्छ।
यहाँ हामी दर्शकबिन काँक्रा काट्न लाग्यौँ है त।
हामी आज दुईटा खायौँ, पर निशाने आएछ त्यसलाई दिइहाल्यो।
नानु भएर बस्नु हुँदैछ।
त्यो होइन छोरी, त्यो होइन, त्यो खानेकुरा होइन है त्यो।
हजुर।
ल यहाँ आउनु काँक्रा खानु। अब
त्यो एकछिन ल, एकछिन है। खोर्सी खाने कि नखाने? खोर्सी पनि खोर्सानी पनि खानु? हस् है।
ल है ल है, मध्यराति भयो है, अब सुत्ने बेला भयो,
दिदीहरू आइपुग्नु भएछ है।
सुत्ने बेला भयो है। बस्नु है। आज पख न, तिमीलाई मैले के भनेको थिएँ? हजुर किन? ए हस्, कि जुगा आयो?
छोरीलाई पनि एउटा दिउँ न, आफू मात्रै खानु।
ए हस् हस्, आऊ।
सरी, त्यो नखानु,
त्यो खानेकुरा होइन छोरी।
यो खाऊ न।
ए खोइ खोइ,
भन न छोरो।
ल दर्शक,
नानु
ल है दर्शकबिन काँक्रा रेडी भयो।
आमै खाने
बाहिर दिदीलाई पनि
म दिदीलाई पनि
एउटा बट्कोमा बट्को लिएर आऊ न उतैपट्टि।
लगिदिनु।
फेरि आराम ढोका मात्रै बस्नै हुँदैन।
दाईहरू पनि आइपुग्यो।
काठको पिराम छ, लिएर आऊ। कि गुन्द्रीमा फेरि भान्जीले
के गर्नुहुन्छ मान्छेले? कुट्नुहुन्छ?
सु गरे नि भनिदेऊ न।
केही पनि हुँदैन। हुन्छ हुन्छ,
खानु चाहिँ
खुर्सानी अलिकति ए पिस्नु पो पर्थ्यो क्या बुनु।
पिस्नु न।
पिसिनु न त।
यो बाहिर लगिदेऊ ल, यो चाहिँ त्यो
दुइटा है, कतिवटा?
हुन्छ दुईवटा भयो।
तिनवटा।
काँक्रा त मिठो रहेछ है फुपू।
काँक्रा मिठो मिठै छ हौ मजा।
म त फेरि जर्दा ततै बनाउँछु।
काँक्रा खाँदैछौँ है दर्शकबिन हामी चाहिँ।
यहीँ चोप्दै कि फुपूको टुक्रामा सार्नु?
दिनुहोस् न, चोखै हुँदा के, नभए धुनुपर्छ नि भोलि। नानीले जुठो लगायो भने भइहाल्यो। यहाँ त मिठै थियो काँक्रा त, काँक्रा पनि थोरै फलेन है।
छैन भने त मिलेको त।
दिनमा एउटा चाहिँ मलाई अनिवार्य, तर ठुलो होइन, ठिक्क ठिक्कको मस्नो मस्नो भाउजूलाई दिएको होइन।
आँखामा चाहिँ नलाउनु न हौ भान्जी।
खानु न फुपू।
सरहरू त्यता झरो झरेन अघि
को सर? भोलि त जानुहुन्छ है।
मुखमा नहेरी खानु न छोरी।
अघि त्यो आमा बितेकै बेलामा लिएको होला बुन, त्यो बितिसकेको पछाडिको यो
आम्मा
मैले
काम सिद्धि, काम सिद्धियो पछाडि लिएको होला त्यो चटपटे थियो। त्यो बुनलाई बनाउनु लाएर अलिक पिरो बनाऊ है भनेर भनेको थिएँ, अनि अलिकति मात्र खुवाइदिएको थिएँ। त्यो गरेर ढोकादेखिको धारा छ।
पिरो
अनि फेरि चोप्नु चाहिँ साथी दिने फेरि भान्जीले। जेस हाम्रो भान्जी ठिक छ, आजले निकै मान्नु थालेछ र मलाई खुसी लागिरहेछ।
मसँग पहिले मान्दैन थियो, अस्ति आमाको काममा आएदेखि।
भात भनेको फिटिकै एक सिता पनि नहाल्नु हुँदो रहेछ।
भाउजू
ल है दर्शकबिन, हामीले यहाँ ढिँडोको बान पनि बसाइरहेको छौँ, अर्ग्यानिक कोदोको ढिँडो। निस्माले पानी लगाउनु हुँदैछ।
आज पानी मरो, पानीले पुग्छ पुग्दैन बुनु।
हामीले यहाँ काँक्रा चाहिँ दुईवटा लिएर खाइसक्यौँ। अझै हुन्छ म त खाँदै खाँदै भयो।
लिँदै गर्नु न जोइ
काँक्रा एकदम अर्ग्यानिक है दर्शकबिन यो चाहिँ।
म चाहिँ सुर्ती त्यता अगेनमै छ, सिकुटी पारौ संयोग आउँछ दिन्छ है भनौँ। हिजो आमाले दिएको थियो एक मुठी, मिठो रहेन रहेछ।
आऊ छोरी
भान्जीले
लड्छ है नानी।
बाहिर सिमेन्टमा
ऐ ओ छाडीको टाउको।
खाऊ न नाना।
चेयरमा बस्नु न, टुक्रुक्क नबस्नु न, अहिले भुँडी बढ्छ अनि। टुक्रुक्क नबस्नु न, भुँडी बढ्छ अहिले।
खुर्सानी खान्छ फेरि उस।
एहे खाना ल्याउनु भएछ है यहाँ हाम्रो नानाले।
जोइनी नमस्ते।
दर्शकबिन नमस्ते। यहाँनिर सेतो खाले छिचिमिरा उम्रेछ,
दिदीलाई ढिलो निकालिदेऊ,
हस्
भात त नदिनु है म यहाँलाई।
त्यहीँ बस्नु, म ल्याइदिन्छु।
भोलि घाम लाग्ने छ है दर्शकबिन, सेतो खाले छिचिमिरा। ल
लिएर खानु चम्ची छैन।
ल्याउँछु, म ल्याउँछु।
ल दर्शकबिन खाना आयो, नमस्ते।
नमस्ते। खानु न अब।
ए ल ज्वाइँ राजा, बिस्तारो है त।
हुन्छ ल है दर्शकबिन, हामी चाहिँ अब खानु थाल्यौँ। आज चाहिँ ज्वाइँ जेठान बसेर छिचिमी दाजुभाइ बसेर छिचिमिरा पनि आउँदैछ यहाँ मासु हुनुलाई।
दाजुभाइ भन्नु न।
ल
भयो त होइन नाना।
खानु। हातले खाएको सजिलो हुन्छ होला।
भान्जी चाहिँ खोइ त? यो टेबलमा त बस्न सक्नुहुन्न तपाईँ।
ल।
ल दर्शक बिन, यहाँ चाहिँ दिदी खानु हुँदैछ। दिदी चाहिँ बिरामी हुनुहुन्छ क्या, अलिक सन्चो छैन अनि बिस्तारो खानुहुँदैछ।
तिमी चाहिँ कति बेला आउँछौ?
अब खान्छु।
कुखुराको झोल मिठो। ध्यान गर नि त है, जित्यो अरे।
ल दर्शकबिन, अब चाहिँ फुपूले पनि खाना खान थाल्नुभयो अनि म पनि यहाँनिर खाँदैछु। एक ठाउँ बस्नु न छोरी।
खाँदै गर्दा पनि भयो।
खानु न फुपू।
अब अहिले त भयो।
Off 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 off.
ल है।
एकछिन बस्नु ल।
ल।
तँ नाच्नु।
ल है दर्शकबिन, हामीले चाहिँ खाना पनि खाइसक्यौँ अनि यहाँनिर एकछिन बसिरहेको। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ, तर पानी परिरहेको छ। निस्मा यहाँ हुनुहुन्छ, दाइ बाहिर हुनुहुन्छ अनि दिदी पर सुतिराख्नु भएको छ अनि यता हाम्रो फुपू उतापट्टि हुनुहुन्छ। अनि त्यही हो, अब हामी झर्छौँ, पानी छ, पानी परिरहेको छ, छाता ओढेर झर्नुपर्ने हुन्छ। छोरी के छ अनि? हजुर
पैसा।
पैसा। ल दर्शकबिन, एकछिनपछि तलतिरै अब कुरा गर्ने छु है त हजुरहरूसँग। बाटोमा अलिकति पानी झरी परिरहेको छ, तपाईँहरूलाई देखाउन सकिँदैन। ल है दर्शकबिन, यहाँनिर मुसुप्ते
हाम्रो पनि यो नयाँ चलाइसके पछाडि चाहिँ अनि टक्कसँगले बारुला गाडगोडा गर्ने
रहेछ, मुसुप्ते बारुला, सुन बारुला हो यो चाहिँ।
सबै भइरा।
कस्तो उयो हेर त।
अनि हामी हेर्दैछौँ यहाँनिर पनि रहेछ, हाम्रो फुपूले देखाउनु हुँदैछ।
पस्किएको
आमा यहाँ त कत्रो रहेछ है फुपू,
ल ल ल छ्या।
हजुर।
यहाँ हेर्दा दर्शक कत्रो रहेछ यहाँ त। यसलाई चट्ट कारेर खानु मिठो हुन्छ है दर्शकबिन। यो चाहिँ चट्ट फन्को पनि लगाइसकेको रहेछ। छिचिमिराहरू यतातिर जालीमा परेछ दर्शकबिन। अझै तल घरमा पनि 10-12वटा छ ए फुपू। घर तल घरमा चाहिँ टन्नै छ दर्शकबिन। यहाँ पनि दुई ठाउँ चाहिँ रहेछ, यत्रो यत्रो रहेछ, घुमाइसकेको फनक फनक। हाम्रो दिदी निधाइसक्नु भएछ।
दिदी त दिदी नै छ नि, खोइ यो पनि राख्दो रहेछ, फोटो खिचिदिँदो रहेछ है फाल्टै।
ल अब हामी लाग्छौँ
उठौँ न भैया, अब जे छुट्ने बेलामा सुर्ती खाएर छुटौँ।
निस्मा, ल झरौँ है छोरी। ल फाइनली दर्शकबिन हामी चाहिँ घर झरिसक्यौँ। अनि अब आजको भिडियो चाहिँ यही सम्म थियो। तपाईँहरूलाई के कस्तो लाग्यो, अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। अनि भोलि चाहिँ हामी घर जाँदैछौँ दर्शकबिन। 4 दिन जति बस्यो ससुरालीमा, अनि 4 महिना लगभग समथिङ 4 महिनामा आएको थियौँ हामी चाहिँ। अनि अब त्यही हो, समस्याले गर्दा आइराख्नु पाइँदैन नि त। अनि यसपालि चाहिँ जे होस् मौका मिलेर आउनु पाइयो। अनि आएर एकदमै सबैतिर पनि घुम्यौँ, अझै सबैतिर बोलाउनु भएको ठाउँतिर पनि पुग्न पाइएन। त्यसको लागि अब अर्कोचोटि आउँदा चाहिँ हामी सबैतिर जे होस् बस्ने गरी आउनेछौँ। यो भिडियोमा चाहिँ हामी छुटिन चाहन्छौँ, अर्को भिडियोमा चाहिँ तपाईँहरूसँग आउने नै छौँ। हजुरहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त दर्शकबिन। अब चाहिँ छुटौँ, बाई बाई, गुड नाइट।